साथीहरू नमस्कार। रेडीमा आज ह्याङ्गिङ मेन स्टाइलको एउटा क्यान्डल बनेको छ। आज पोजिटिभ चाहिँ देखिन्छ, भोल्युम पनि वृद्धि भएको छ, तर म्याक्डीले ट्रेन्ड लुज गरिरहेको छ भने ओबिबीमा पनि पैसा छिरिरहेको छ, पोजिटिभ छ। म्याक्डी चाहिँ अब ट्रेन्ड लुज गर्न लागेको देखिन्छ भने एक दिनमा 70 भन्दा तल नआएर यसै ठाउँमा यसरी आरएसआई खेल्यो, 70 भन्दा माथि जान थाल्यो भने हामी पोजिटिभ हुन सक्छौँ। अन्यथा यो ह्याङ्गिङ म्यान बनेको छ, त्यस कारणले गर्दा यसमा सेलिङ आउन सक्छ, ध्यान दिनु होला। मैले तपाईँहरूलाई भनेकै थिएँ के भन्दा हरेक क्यान्डलको रातो क्यान्डलको तल चाहिँ स्टप लस राख्नु होला भनेको थिएँ। यो रातो क्यान्डलको स्टप भन्दा माथि नै बसेकोले डराउनु पर्दैन। योभन्दा तल जान थाल्यो भने तपाईँहरू चाहिँ के गर्ने हो भन्दाखेरि एक्जिट हुने हो। योभन्दा माथि बस्ने बेलासम्म वेट गर्ने हो। तीव्र वृद्धि पनि हुनसक्छ खेलाडी लागेको स्टकहरूमा, तर नयाँ छिर्नको लागि चाहिँ यसमा के छ भन्दाखेरि अब एकदमै हाई रिस्क छ। नयाँ छिर्नेहरू नछिर्नु होला भने होल्डिङ गरेका साथीहरू डराउनु पर्दैन। यो रातो क्यान्डलको यसको लोभन्दा तल नआउने बेलासम्म। त्यस्तै गर्दै एकेजेसिएल हेरौँ। एकेजेसिएलमा अहिलेसम्म घट्दाखेरि एउटा रातो क्यान्डल बनेको छ भने डोजीले चाहिँ तीव्र सेयरको मूल्यमा गिरावट आउन सक्छ भन्ने हो। यद्यपि तपाईँहरू 9 डेको मुभिङ एभरेज छ, यो 361 भन्दा तल नआउने बेलासम्म पोजिटिभ हुन सक्नुहुन्छ। अब यसमा म्याक्डीले पनि सेलिङ दिने बेला भइसकेको छ। अहिलेसम्म पैसा चाहिँ बाहिर निस्केको छैन, पैसा निस्केको छैन, पैसा छिरेकै छ यसमा एकेजेसिएलमा। तर म्याक्डीले ट्रेन्ड लुज चाहिँ गरेको देखिन्छ, खेलाडीले खासै इन्ट्रेस्ट नदिएको देखिन्छ यसमा भने भोल्युम चाहिँ घट्दो क्रममा छ। यसरी प्राइस बढ्दै जाँदा भोल्युम चाहिँ घट्दो क्रममा हुनु चाहिँ राम्रो होइन। यो चाहिँ कुनै पनि बेला यसको प्राइसमा फल हुनसक्छ भन्ने हो। तपाईँहरूले यसको आरएसआई 70 भन्दा मुनि नआउने बेलासम्म वेट गर्न सक्नुहुन्छ। 70 भन्दा मुनि आउन थाल्यो भने यसबाट एक्जिट हुनुपर्छ। नयाँ इन्ट्रीको लागि चाहिँ उपयुक्त छैन। बाइङ गरेका साथीहरूलाई होल्डको लागि चाहिँ उपयुक्त छ, होल्ड गर्न सक्नुहुन्छ। नयाँ इन्ट्री नगर्नुहोला, सावधानी अपनाउनुहोला। म्याक्डीले ट्रेन्ड लुज गरेको छ, सेल सिग्नल आउन सक्छ, आरएसआई 70 भन्दा तल आउन सक्छ भने यसबाट पैसा चाहिँ निक्लिन थाल्यो भने यो तीव्र गतिमा घट्न सक्छ। त्यसपछि केकेएससी हेरौँ। केकेएससीमा पनि मैले तपाईँहरूलाई के भनेको थिएँ भने यो क्यान्डलको लोसम्म 290सम्म आउँदासम्म डराउनु पर्दैन भनेको थिएँ। अब यसमा आरएसआई 70 भन्दा तल आइसक्यो र म्याक्डीले पनि ट्रेन्ड लुज गरिसक्यो अनि प्राइस घट्दै जाँदा यसको भोल्युम पनि बढिरहेको छ, तीव्र रूपमा बेचेको देखिन्छ। यसमा ओबिबी पनि यसरी तल निस्केको, यसले चाहिँ सेलिङ देखाइरहेको छ, पैसा निस्केको देखिएको रहेको छ। भोलिको दिनमा अर्को हरियो क्यान्डल यसरी माथि सर्किट लेभलमा कारोबार भएर माथि बसेन भने तपाईँहरू यसमा डराउनु पर्ने हुन्छ। भोलिको दिनमा यसको प्राइस बढेर फेरि यही लेभलसम्म पुग्न सक्छ, त्यति बेला तपाईँहरू एक्जिट गर्न सक्नुहुन्छ। अथवा टु क्यान्डल र दुईवटा रातो क्यान्डल भएको खण्डमा बाहिर निस्किन सक्नुहुन्छ। त्योभन्दा पनि तपाईँहरूको चाहिँ प्रोफिटलाई अझै जोगाउने माध्यम भनेको योभन्दा तल आयो भने तपाईँहरूले ट्रेलिङ स्टप लस राख्नु, यसैलाई नै राख्नु उपयुक्त हुन्छ। नयाँ इन्ट्रीको लागि उपयुक्त छैन। होल्डिङ गरेका साथीहरूले चाहिँ यसमा यो लाइनभन्दा तल नआउने बेलासम्म होल्ड गर्न सक्नुहुन्छ। यसको मतलब 289 छ यसको चाहिँ 9 डेको मुभिङ एभरेज। कहिलेकाहीँ 9 डेको मुभिङ एभरेजलाई यसले सपोर्ट बनाएर फेरि बढ्न सक्छ, त्यति बेला चाहिँ हेर्नु होला होइन। अन्यथा 9 डेको मुभिङ एभरेजभन्दा तल आउन थाल्यो भने तपाईँहरूले सेलिङ गर्न सक्नुहुन्छ। भोल्युमबाट, आरएसआईबाट, म्याक्डीबाट र ओबिबीबाट नेगेटिभ छ र क्यान्डलस्टिक प्याटर्नबाट पनि नेगेटिभ छ भने यसको चाहिँ यो सपोर्ट एरियामा भन्दा तल आएको छैन। प्राइस एक्सनबाट चाहिँ पोजिटिभ देखिन्छ र 9 डेको मुभिङ एभरेजभन्दा माथि नै बसेको कारणले पोजिटिभ देखिन्छ। भोलिको दिनमा 9 डेको मुभिङ एभरेजभन्दा तल आयो भने तपाईँहरू तत्काल एक्जिट हुने हो र 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथि लग्न थाल्यो भने होल्डिङ पोजिसनमै बस्न सक्नुहुन्छ।
केकेएससी नेगेटिभ छ, नेगेटिभ भोल्युम बढी छ, सचेत रहनुहोला। एचपिसीमा हायर हाई हायर लोकोमा गइरहेको छ भने एचपिसीको यो चाहिँ यो भनेको सपोर्ट एरिया हो, यही सपोर्ट एरियामा आएर बसेको छ। 9 डेको मुभिङ एभरेजभन्दा माथि बसेको छ भने र आरएसआई करिब 70को लेभलबाट झरेर फेरि तल आइसकेको छ र म्याक्डीले पनि ट्रेन्ड लुज गरिसकेको छ, पैसा हल्का बाहिर निस्केको छ। अब हामीले एचपिसीमा हेर्ने भनेको के हो भन्दा अन्य इन्डिकेटरहरूभन्दा पनि यसमा भोल्युम चाहिँ घट्दाखेरि भोल्युम घटेको छ, यो पोजिटिभ पक्ष छ। 9 डेको मुभिङ एभरेजभन्दा माथि छ, यो पोजिटिभ छ। जबसम्म 9 डेको मुभिङ एभरेजभन्दा माथि रहन्छ तबसम्म हामी पोजिटिभ रहन सक्छौँ। भोलिका दिनमा यो ठाउँबाटै फर्किएर एचपिसी माथि गयो भने पोजिटिभ हो। यो लाइनलाई यसले ब्रेक गरेर तल आयो भने यो चाहिँ 44 डेको मुभिङ एभरेजलाई यसले चाहिँ 267सम्म आउन सक्छ। ध्यान दिनुहोला, तपाईँहरूले प्रोफिट बुक गर्न सक्नुहुन्छ, यसमा प्रोफिट बुक गर्न सक्नुहुन्छ। यो 9 डेको मुभिङ एभरेजभन्दा तल बस्न थाल्यो, यो 9 डेको मुभिङ एभरेजभन्दा तल बस्न थाल्यो भने तपाईँहरूले प्रोफिट बुक गर्न सक्नुहुन्छ, अन्यथा यसमा होल्ड चाहिँ जारी राख्न सक्नुहुन्छ। इन्डिकेटर वाइज नेगेटिभ देखिन्छ, प्राइस एक्सनबाट पोजिटिभ छ, मुभिङ एभरेजबाट पोजिटिभ छ। यो कुरालाई मात्रै ध्यान दिएर अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, एचपिसीमा होल्डिङ पोजिसन बनाउन सक्नुहुन्छ र प्रोफिट बुकतर्फ पनि ध्यान दिन सक्नुहुन्छ। त्यसपछि सेल हेरौँ। सेलमा के छ भन्दाखेरि यसरी बाइङ प्रेसर राम्रो छ, यसमा बाइङ प्रेसर छ। बाइङ प्रेसर पछि यसले एउटा मुभ लिन खोजेको थियो तर सकेन। नसकिसकेपछि किन सकेन भन्दा यो रेजिस्टेन्स लेभलमा छ कि हो, रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि गएको तर सकेन। यो स्मार्ट मनी चाहिँ यसमा चाहिँ सेलिङ प्रेसर थेक्न सकेन, उनले चाहिँ छोडिदिएको जस्तो देखिन्छ होइन, माथि लगेर इन्ट्रेस्ट नगरेको जस्तो देखिन्छ। अब यो 9 डेको मुभिङ एभरेजमा आएर इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाएको छ। सेलको स्ट्रङ सपोर्ट एरिया पनि 301 हो भने यो 9 डेको मुभिङ एभरेजमा पनि यही लेभलमै यसको छ, 300सम्म चाहिँ यसको मूल्य आउन सक्छ। र यो 9 डेको भन्दा तल आयो भने यो चाहिँ 44 डेको मुभिङ एभरेज 282सम्म आउन सक्छ यसको मूल्य होइन। यसैलाई सपोर्ट बनाएर माथि जान थाल्यो भने यसरी हायर हाई हायर लो बनाएको अर्को हायर हाई बनाउन जान सक्छ। यसमा तपाईँहरूले 9 डेको मुभिङ एभरेजभन्दा तल नआउने बेलासम्म होल्डिङ पोजिसन बनाउन सक्नुहुन्छ। आरएसआई यसको 80को लेभलबाट तीव्र गतिमा घटेको छ, 58को लेभलमा आइसक्यो र 50को लेभलबाट यसले सपोर्ट लगेर यो लेभलबाट सपोर्ट गरेर माथि फर्किन थाल्यो भने यसमा पोजिटिभ हुनसक्छ। म्याग्डीले ट्रेन्ड लुज गरिसकेको छ भने ओबिबीबाट पनि पैसा चाहिँ स्मार्ट मनी बाहिर निस्केको देखिन्छ, स्मार्ट मनी बाहिर निस्केको देखिन्छ अथवा यो करेक्सन पनि हुनसक्छ होइन। यो स्मार्ट मनी हो भन्ने हुँदैन कि करेक्सन पनि हुनसक्छ, यो करेक्सन पनि हुनसक्छ। किन भन्दा यसमा भोल्युम एकदमै कम भएको कारणले गर्दाखेरि करेक्सन भोल्युम चाहिँ हुनसक्छ। भोलिको दिनमा फेरि भोल्युम तीव्र गतिमा बढेर यो चाहिँ माथि जान थाल्यो भने यसरी यो चाहिँ हायर हाई र हायर लोको श्रृङ्खलामा हुनेछ। यसरी जान सक्छ, ध्यान दिनु होला सेलमा पनि। अहिले हाइड्रो पावर सेक्टरमा करेक्सन आउनुको कारण यिनी यिनी स्टकहरूले गर्दा हो। त्यसपछि एकेपिएल हेरौँ। एकेपिएलमा म्याग्डी पोजिटिभ नै छ। भोलिको दिनमा म्याग्डीले हुक बनाएर माथि जान थाल्यो भने पोजिटिभ हुनसक्छ भने यसमा ओपिबीबाट पैसा धेरै निस्केको छैन, क्यान्डल ठुलो बने तापनि ओबिबी चाहिँ यो लेभलभन्दा माथि नै बसेको छ। भोलिको दिनमा ओबिबी यहाँबाट फर्केर माथि जान थाल्यो भने पोजिटिभ हुन सकिन्छ। र अहिले 9 डेको मुभिङ एभरेजलाई अहिले ब्रेक गरेर तल आइसकेको छ। भोलिको दिनमा 9 डेको मुभिङ एभरेजभन्दा माथि बस्यो भने हामी पोजिटिभ हुन सक्छौँ र 9 डेको मुभिङ एभरेजभन्दा तल बस्यो भने यसको मूल्य घटेर 254सम्म आउन सक्छ। एकेपिएलमा ध्यान दिनुहोला। अब हामीले यसमा होल्ड गर्ने र एभरेज गर्ने भनेको मूल्य भनेको यो मूल्यमा हामीले 263को मूल्यसम्म हामी यसमा के गर्न सक्छौँ, एभरेज गर्न सक्छौँ। 263को मूल्यमा हामी यसलाई एभरेज गर्न सक्छौँ, होल्ड गर्न सक्छौँ। यहाँ किनेर फसेका साथीहरूले यहाँ चाहिँ एभरेज गरेर होल्ड गर्न सक्छौँ। तर यो यहाँ एभरेज गर्नको लागि के गर्नु पऱ्यो, यहाँ रिभर्सलको सङ्केत चाहिँ देखाउनु पऱ्यो। यस्तै रातो क्यान्डलहरू बनाएर यसलाई पनि ब्रेक गऱ्यो भने त हामी एभरेज गर्दैनौँ। एकैचोटि हामी एभरेज कहाँ गर्छौँ, 254 अथवा 50देखि 60को बिचमा हामी एभरेज गर्छौँ भने अहिले 9 डेको मुभिङ एभरेजभन्दा यो तल आएको छ, किन भन्दा यसले हिजो नै सेलिङ प्रेसर दिएको थियो भने भोलिका दिनमा 9 डेको मुभिङ एभरेजभन्दा माथि बस्यो, यही सपोर्ट लाइनबाट भनेको मतलब 263बाट यो माथि फर्किन सुरु गर्यो भने यसमा एउटा मुभ आउन सक्छ। त्यति बेला चाहिँ म्याक्डीले पनि हुक बनाएर माथि जानेछ, आरएसआई पनि फर्किएर फेरि ट्रेन्डिङ जोनमा प्रवेश गर्नेछ, ओबीबाट पनि पैसा माथि जानेछ भने यसमा चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ। अहिलेलाई चाहिँ एकेपिएल चाहिँ त्यति पोजिटिभ छैन। अब यहाँ यो हाई र यो हाई चाहिँ माथि भएको कारणले गर्दाखेरि यस्तो थियो, यहाँ डाइभर्जेन्स देखिएको छ, त्यस कारणले प्राइस घटेको हो। यो हाईभन्दा यो हाई माथि छ, तर आरएसआई के भयो भन्दाखेरि आरएसआई चाहिँ तल भयो। यसरी चाहिँ डाइभर्जेन्स थियो, त्यस कारणले यसको मूल्य चाहिँ घट्न पुग्यो। अब के छ भन्दा यो हिडन बुलिस डाइभर्जेन्स देखिएको छ। जस्तो यो हाईबाट यो हाई चाहिँ, यो लोबाट यो लो चाहिँ यसको चाहिँ लो माथि नै छ, तर यो लो चाहिँ के भयो भन्दाखेरि तल आइपुगेको छ भने अब यस्तो अवस्थामा हिडन बुलिस डाइभर्जेन्स हुन्छ हैन। अब यो आरएसआई चाहिँ यो प्राइस चाहिँ 63सम्म आउने र आरएसआई चाहिँ यो लेभलसम्म आएर फर्किन सक्छ। आरएसआई यो लेभलमा आएर यसलाई सपोर्ट बनाउन सक्छ, यो कुरामा ध्यान दिनु होला। यो ठाउँमा आरएसआईलाई सपोर्ट बनाएर माथि जान थाल्यो, यसले हुक बनाउन थाल्यो, ओबिबीबाट पैसा छिर्न थाल्यो र प्राइस चाहिँ यो प्राइस एक्सनबाट यसैबाट रिभर्सलको क्यान्डल अथवा यसरी माथि जान थाल्यो भने हामी यसमा इन्ट्री गर्न सक्छौँ। प्राइस घट्दै गर्दाखेरि प्राइस एकदम भोल्युम चाहिँ कम छ हैन, टर्नओभर कम भएको कारणले यसमा हामी नेगेटिभ चाहिँ छैनौँ, यसमा एउटा मुभ आउन सक्छ, ध्यान दिनु होला, त्यति नेगेटिभ चाहिँ छैन। के जेनजी स्टकहरूमा मुभ आउला जस्तो देखेको थियो, हेरौँ। सबैभन्दा पहिला एसवाई प्यानल हेरौँ। एसवाई प्यानलमा पनि मैले तपाईँहरूलाई भनेको थिएँ कि यसको यो एरियाभन्दा तल आउनु भएन है। एसवाई प्यानल चाहिँ माथि जानुको लागि यो एरियाभन्दा तल जानु भएन, 9 डेको मुभिङ रेन्जभन्दा माथि बस्नु पर्यो र म्याक्डीमा फिक्का देखिएको छ। अब म्याक्डीमा यसरी फिक्का सानो सानो हुँदै गयो र आरएसआई पनि फेरि ट्रेन्डिङ जोनमै रहेछ, 64भन्दा माथि 70को लेभलमा बस्यो आरएसआई र यो 9 डेको मुभिङ रेन्जभन्दा माथि बस्यो, पैसा हल्का छिरेको देखिन्छ भने भोलिको दिनमा अर्को पनि नेगेटिभ क्यान्डल नबनेको खण्डमा पोजिटिभ क्यान्डल बनेर 9 डेको मुभिङ रेन्जभन्दा माथि बस्यो भने यसमा एउटा राम्रो मुभ आउन सक्छ। एसआई प्यानलमा ध्यान दिनु होला। तपाईँहरूले चाहिँ इन्ट्री गर्ने भन्दा पनि बाइङ गरेकाहरूले यहाँ होल्डिङ गर्ने टाइम छ। बाइङ गर्नुको लागि त नयाँ बाइकको लागि त हामीले यो पोइन्टलाई क्रस गरेर माथि जानुपर्ने हुन्छ। यसले 2200लाई क्रस गरेर माथि जान सक्छ अथवा तपाईँहरू रिस्क लगेर यो 2200सम्म त पुग्न सक्छ, यो लाइनभन्दा तल चाहिँ आउन बित्तिकै म बेच्छु र यो 2200को टार्गेट राखेर चाहिँ म छिर्छु भनेर पनि रिस्क लगेर यसमा छिर्न सक्नुहुन्छ। आज चाहिँ पोजिटिभ देखिएको छ, हेरौँ भोलिको दिनमा अर्को पनि पोजिटिभ क्यान्डल बनेको खण्डमा यसमा अझै पोजिटिभ माहौल हुनेछ। त्यस्तै गरेर सेल हेरौँ, श्रीनगरमा यसको चाहिँ के थियो भन्दा यही पोइन्ट हो, यही पोइन्टभन्दा तल नझर्ने बेलासम्म हामी पोजिटिभ हुन सक्छौँ भनेर भनेका थियौँ र अहिले चाहिँ 9 डेको मुभिङ एभरेज त तल छ, यद्यपि 9 डेको मुभिङ एभरेजभन्दा माथि जान खोजिरहेको छ श्रीनगर चाहिँ। यसमा 2 दिन चाहिँ हरिको क्यान्डल बनेको छ, भोल्युम पनि बढ्दै गइरहेको छ, म्याक्डीमा पनि यो चाहिँ फिक्का बन्दैछ, पैसा छिरिरहेको छ भने अब जेनजी स्टकहरूमा केही चाहिँ चाम आउन सक्छ कि भन्ने देखिएको छ। अब नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँहरूले 9 डेको मुभिङ एभरेज माथि बस्यो र यो लगभग 1600 भन्दा माथि गयो।
1600सम्मको बिन्दुलाई टार्गेट बनाएर तपाईँ यो क्यान्डलमा इन्ट्री गर्न सक्नुहुन्छ, स्टप लस यसलाई राखेर। होइन, अझै सेफ म चाहिँ बाइङ जोन खोज्छु भन्ने लाग्छ भने यसरी यसले ब्रेक गर्छ, ब्रेक गरेर रिटेस्ट गरेर यो पोइन्टलाई नै सपोर्ट बनाएर माथितिर जान थाल्यो भनेपछि यो ठाउँमा तपाईँहरू 1600को एरियामा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अब यो चाहिँ एकदम हाई कन्फर्मेसन हो, राम्रो कन्फर्मेसन लगेर ट्रेड गरेपछि यसमा घाटा हुने सम्भावना कम हुन्छ। यसमा भोलिको दिनमा नेगेटिभ क्यान्डल भनेर तल झरिदियो भने स्टप लस खाने चान्स बढी हुन्छ। यद्यपि यो 1600सम्म चाहिँ पुग्न सक्छ यसमा ट्रेन्ड हेर्दाखेरि, त्यो कुरालाई ध्यान दिनु होला। यहाँ चाहिँ बाई गरेका साथीहरूले त होल्डिङ पोजिसनमा बस्ने हो, यता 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 बाई गरेका, यहाँ बाई गरेका साथीहरूले, यहाँ यहाँ बाई गरेका साथीहरूले त जबसम्म यसलाई चाहिँ ब्रेक गरेर तल जाँदैन तबसम्म होल्ड गर्ने हो। माथि जब जति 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 माथि जान थाल्छ त्यतिदेखि आफ्नो चाहिँ स्टप लसलाई माथि माथि राखेर आफ्नो प्रोफिटलाई चाहिँ बचाउने गर्ने। सेल। त्यसपछि बन्दीपुर हेरौँ। ल, बन्दीपुरमा 44 डेको मुभिङ एभरेजभन्दा तल आएको छैन यो। हामीले चाहिँ बन्दीपुरमा के भनेका थियौँ भन्दा यो ठाउँसम्म चाहिँ आउन सक्छ भनेर अगाडि भनेका थियौँ फेसबुक मार्फत, युट्युबमा त होइन, फेसबुक मार्फत मैले यो ठाउँसम्म आउन सक्छ है बन्दीपुर, यो ठाउँमा आएर चाहिँ बढ्न सक्छ भनेको थिएँ। नभन्दै यो ठाउँमा आएर एउटा हरियो क्यान्डल बनाएको छ। अब डेको मुभिङ एभरेज र सपोर्ट एरियालाई सपोर्ट बनाएको कारणले यसमा मुभ आउन सक्छ। फेरि पनि यो 1034सम्म चाहिँ पुग्न सक्छ है। अब हामीले चाहिँ धेरै आशावादी हुने भने सेलिङको अवसर पनि हुनसक्छ। यो ठाउँमा पुगेर यो फेरि फर्किन सक्छ, यसमा ध्यान दिनु होला। यसबाट फर्की यहाँ पुगेर यसरी यो फेरि यहाँ आउन सक्छ है। यति कुरालाई ध्यान दिनु होला। यो ठाउँमा पुगेर फर्किन थाल्यो, रिभर्सल दिन थाल्यो, यो 9 डेको मुभीहरू त माथि बस्न थालेन, माथि जाने छाँटकाट देखाएन, भोल्युम पनि बढेन होइन, यो म्याक्डीले पनि रिभर्सलको सङ्केत देखाएन, पैसा पनि छिरेन, आरएसआई पनि अझ तलतिर आउन थाल्यो भने त्यति बेला तपाईँहरू यो ठाउँमा गएर निस्किन सक्नुहुन्छ। अहिलेसम्म चाहिँ यो चाहिँ के हो, होल्डिङ पोजिसनमै छ है। नयाँ बाईको लागि रिस्क छ, नयाँ बाई चाहिँ बन्दीपुरमा नगर्नु होला। त्यस्तै बिएससिएल हेरौँ, विकास हाइड्रो पावर। विकास हाइड्रो पावरमा पनि हामीले वेबबाट पनि देखाएका थियौँ भने अब यसको चाहिँ यो एकदम सपोर्ट एरियामा छ। यो जबसम्म यसले 580लाई क्रस गरेर तल आउँदैन तबसम्म हामी चाहिँ यसमा नेगेटिभ हुँदैनौँ। 580भन्दा तल क्रस गरेर आउन थाल्यो भने यसले फेरि 552 यो 44 दिनको मुभी एभरेजलाई सपोर्ट लिन आउन सक्छ होइन, यहाँबाट चाहिँ फर्केर जान सक्छ। तसर्थ यसमा हामी चाहिँ अहिले पोजिटिभ नै छौँ। साना साना क्यान्डलहरू बनाएको छ, म्याक्डी त ट्रेन्ड लुज गरेको छ, आरएसआईले पनि ट्रेन्ड लुज गरेको छ, तर भोल्युम चाहिँ एकदम घट्दै गर्दाखेरि एकदम न्यून भोल्युम चाहिँ कम भोल्युम आएको कारणले गर्दाखेरि होइन हामी यसमा चाहिँ पोजिटिभ हुन सक्छौँ। भोलिको दिनमा एउटा चाहिँ ग्रिन क्यान्डल बन्न सक्यो भने यसमा चाहिँ पोजिटिभ माहौल बन्न सक्छ। किन भन्दा यसरी यो यसलाई ब्रेक गरेर तल आइसकेपछि यसले चाहिँ रिटेस्ट गर्न गयो, फेरि यहाँ आयो भनेपछि यो झर्ने भए त यो के हुन्थ्यो भन्दा यो क्यान्डल चाहिँ ठुलो क्यान्डल बनाएर झर्थ्यो होइन, तर यहाँ चाहिँ रिभर्सलको सङ्केत दिएको कारणले गर्दाखेरि अब यो झर्दैन जस्तो देखिएको छ। यसमा चाहिँ तपाईँहरूले 580 भन्दा तल नआउने गरी, 580 भन्दा तल चाहिँ आयो भने बेच्ने गरी यसमा चाहिँ इन्ट्री सेटअप बनाउन सक्नुहुन्छ। टार्गेट चाहिँ पहिलाको हाई 680तिर बेच्ने गरी तपाईँहरू यसमा छिर्न सक्नुहुन्छ। ओबिबीबाट यो करेक्सन जस्तो देखिएको छ, पैसा निक्लेको जस्तो देखिँदैन। यो चाहिँ एउटा चाहिँ नेचुरल बाई छ कि यसमा, यो खेलाडीको बाई भन्दा पनि यो नेचुरल बाई देखिएको छ यो, त्यस कारणले गर्दाखेरि यसमा मैले पोजिटिभ भएको हो। अब यसमा 580 भन्दा तल आएन भने बिएससिएल चाहिँ पोजिटिभ माहौल आउन सक्छ र यसले चाहिँ आफ्नो 5th wave चाहिँ पुरा गर्न जान सक्छ। यसरी 1 वेभ, 2 वेभ, 3 वेभ, यसले यहाँ चाहिँ 4 वेभ बनाएर यसले आफ्नो 5 वेभ चाहिँ यसरी पुरा गर्न जान सक्छ। यो कुरालाई चाहिँ ध्यान दिनु होला। अगाडिको भिडियोमा एकजना साथी टिका राईले चाहिँ आइएचएलको बारेमा सोध्नुभएको थियो। आइएचएलको बारेमा सोध्नुभएको थियो, आइएचएल बाई अर होल्ड भनेर सोध्नुभएको थियो।
आइएचएल अहिलेको केसमा होल्ड नै हो है। जबसम्म तपाईँको यो लेभललाई क्रस गरेर तल जाँदैन तबसम्म आइएचएलमा चाहिँ होल्ड नै हो। तपाईँको होल्ड भन्दा पनि अब त नयाँ बाई पनि हेर्न सक्नुहुन्छ, किन भन्दा यसले रिभर्सलको सङ्केत देखाइसकेको छ। यो एउटा रेक्ट्याङ्गलमा आइएचएल चाहिँ हिँडेको देखिन्छ र यो हिँड्दै गर्दा प्राइस एक्सनबाट के देखिन्छ भन्दा यो चाहिँ अहिले एकदम डिमान्ड जोनमा आइसकेको छ। डिमान्ड जोनमा आउँदै गर्दा यसले यहाँ चाहिँ के बनाएको छ भन्दा रिभर्सल क्यान्डल बनाएको छ। यो भनेको के हो भन्दा यो चाहिँ ग्राभस्टोन डोजी हो। ग्राभस्टोन डोजी यो माथि टपमा बनेको खण्डमा चाहिँ एकदम नेगेटिभ हुन्छ, तर यो ठाउँमा चाहिँ बटममा आएर ग्राभस्टोन डोजी बन्नु भनेको यो नराम्रो होइन। यो चाहिँ रिभर्सलको सङ्केत दिन्छ यसले। अब यस ठाउँबाट बाई हुनसक्छ। तपाईँले चाहिँ यो ठाउँमा किन्नुभएको छ, यो ठाउँमा किन्नुभएको छ, घाटामा जानुभएको छ भने तपाईँले चाहिँ एभरेज गर्न सक्नुहुन्छ। तर 501 भन्दा तल आयो भने म योबाट एक्जिट हुन्छु भन्ने तरिकाले तपाईँले चाहिँ यसमा इन्ट्री गर्न सक्नुहुन्छ। Indicator wise, moving average wise त यो एकदम नेगेटिभ छ, किन भन्दा 44 दिनको मुभिङ एभरेजभन्दा तल छ, 9 डेको मुभिङ एभरेजभन्दा तल छ, भोल्युम चाहिँ निरन्तर घट्दैछ, यो चाहिँ राम्रो पक्ष हो। तर यसमा म्याक्डी चाहिँ के छ भन्दाखेरि एकदम ट्रेन्ड लुज गरेको छ। आरएसआई चाहिँ बाट हामी पोजिटिभ छौँ, ओभरसोल्ड जोनमा छ र ओबिबीबाट पैसा चाहिँ बाहिर निस्किरहेको छ भने आरएसआई र भोल्युमबाट र प्राइस एक्सनबाट हामी पोजिटिभ छौँ। अब यी इन्डिकेटरहरू ल्यागिङ हुन्छ हैन, ल्यागिङ इन्डिकेटरहरू भन्दा पनि हामीले प्राइस एक्सनलाई हेर्दाखेरि यसको प्राइस चाहिँ फेरि बढेर कम्तीमा पनि 44 डेको मुभिङ एभरेज 564सम्म चाहिँ पुग्न सक्छ। 564लाई फर्स्ट टार्गेट बनाएर तपाईँहरूले चाहिँ यसमा के गर्न सक्छ, एभरेज गर्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। तर स्टप लस चाहिँ एकदम चाहिँ 500 भन्दा तल आयो भने म यसमा निस्किन्छु भन्ने तरिकाले जान सक्नुहुन्छ। छ भने होल्ड गर्नुहोस् र नयाँ बाई पनि स्टप लस राखेर गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ होल्ड नै भन्न सकियो। हस् त साथीहरू, आजलाई यति गरौँ। तपाईँहरूलाई कुनै स्टकको बारेमा टेक्निकल एनालाइसिस चाहिएको छ भने कमेन्टमा छोड्न सक्नुहुन्छ। म तपाईँहरूको स्टकको बारेमा टेक्निकल एनालाइसिस गरेर तपाईँहरूलाई सहयोग गर्न तयार छु। अहिलेलाई यति गरौँ, भोलिको दिनमा फेरि उपस्थित हुनेछु भन्दै नमस्कार, धन्यवाद भन्न चाहन्छु। फेरि भेटौँला।